नमस्कार, आज म तपाईहरुलाई चाहिँ यो ट्राइजेमिनल न्युराल्जियाको केसमा चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन कसरी गरिन्छ भनेर देखाउन जाँदैछु। त्योभन्दा अगाडि चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भनेको के हो ब्रिफली भन्न चाहन्छु। यो चाहिँ तपाईँको हिटिङ प्रविधिबाट तपाईँको जुन नर्भमा प्रब्लम आएको छ त्यही नर्भलाई चाहिँ हामी ड्यामेज गरेर गर्छौँ। ट्राइजेमिनल न्युराल्जिया भनेको चाहिँ हाम्रो ब्रेनबाट निक्लिने पाँचौँ नर्भ हो ट्राइजेमिनल नर्भ। त्यसमा न्युराल्जिया भयो भने चाहिँ ट्राइजेमिनल न्युराल्जिया भन्छौँ। त्यसमा चाहिँ तपाईँको तिनवटा ब्रान्च हुन्छ, V1, V2, V3। V1ले यो एरियामा, V2ले यो एरिया र V3ले चाहिँ यो एरियामा सप्लाई गर्छ। र केही केसहरूमा चाहिँ V1 मात्र न्युराल्जिया भएको हुनसक्छ, केहीमा V2, केहीमा V3, केहीमा चाहिँ मिक्स V2 V3 combine अथवा V1 V2 V3 combine पनि हुनसक्छ। यसमा चाहिँ हामी मिसिनबाट हेरेर एउटा रेडियो फ्रिक्वेन्सी निडल हुन्छ नर्भ, त्यसलाई चाहिँ तपाईँको यो एङ्गल अफ माउथबाट अलिकति बाहिरपट्टिबाट छिराएर तपाईँको ब्रेनमा त्यो नर्भ निक्लिने एरियाभन्दा बाहिरपट्टि एउटा ग्याङ्ग्लिया फर्मेसन गरेको हुन्छ, त्यसलाई हामी ट्राइजेमिनल ग्याङ्ग्लिया अथवा ग्यासेरियन ग्याङ्ग्लिया भन्छौँ। त्यहाँसम्म मिसिनको माध्यमबाट हामी सुई छिराएर तपाईँको कुन एरियाको नर्भमा चाहिँ मेन प्रब्लम छ, V1मा छ कि V2मा छ कि V3मा छ, त्यो अनुसार तपाईँको त्यहाँसम्म हामी त्यो सुईलाई पुऱ्याउँछौँ। र त्यो नर्भलाई छुट्याउन अगाडि हाम्रो मेसिनको टेस्टहरू हुन्छ र ठ्याक्कै तपाईँको जुन नर्भमा प्रब्लम आएको छ त्यहाँसम्म तपाईँको सुईलाई पुऱ्याएपछि चाहिँ त्यो नर्भलाई हामी ड्यामेज गर्छौँ। र त्यो तपाईँको कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ आज चाहिँ हामी V3 न्युराल्जियाको केस हामी हाम्रो ओटी रुमबाट गरेर देखाउन जाँदैछौँ। अब धेरैले सोध्नुहुन्छ यसमा के के जोखिम हुन्छ भनेर पनि सोध्नुहुन्छ। यसमा चाहिँ एज अ होल तपाईँको सुई छिराउने बेलामा हल्का बेहोस गर्नुपर्ने हुन्छ। बेहोस बनाउँदा शरीरमा हुने जोखिमहरू हुने सम्भावना रहन्छन् र त्यो सुई छिराउँदाखेरि चाहिँ कहिलेकाहीँ मुटुको चाल तलमाथि हुन्छ। तर हामी यी सबै कुराहरू चाहिँ हामी ओटी अपरेसन थिएटरकै सेटअपमा गर्ने भावनाले हामीले रिस्क चाहिँ एज मच एज पोसिबल एकदमै कममा गर्छौँ। र तपाईँको यसले कति समय काम गर्छ भनेर पनि धेरैले सोध्नुहुन्छ। साधारणतया यसले मिनिमम 2 इयर्स, म्याक्सिमम 10 इयर्स, एभरेजमा भन्नुपर्दा 2 to 5 इयर्समा चाहिँ तपाईँलाई पेन कम गर्छ। यो चाहिँ साधारणतया मेडिसिनले काम गर्न छोडेपछि र अपरेसन गर्न नमिल्ने केसहरूमा चाहिँ अझ विशेष गरेर गरिन्छ र अपरेसन गरेर पनि दुखाइ दोहोरिएको केसमा पनि हामीले यो मेथड गर्ने गरिन्छ। हस् त, आज तपाईँलाई यो ट्राइजेमिनल न्युराल्जियाको V3 न्युराल्जियाको तपाईँको रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन कसरी गरिन्छ भनेर अब हामी हाम्रो ओटी कोठाबाट देखाउन जाँदैछौँ।